안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी क्वेसन मोडेल सेट 10 मा छौँ। आज हामी सेट 10 मा रहेर विभिन्न क्वेसनहरू अथवा फुल सेट क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ। कोरियन अथवा तपाईको इक्जाममा आउने खाले क्वेसनहरूलाई विशेष प्राथमिकता र ग्रामेटिकली क्वेसनहरूलाई पनि विशेष प्राथमिकता राखेको छु भने त्यसको लागि तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, 1 नम्बर हेरौँ त। अहिले चाहिँ चित्र पनि अलि बाहिरको पनि सोधिरहेको भएर मैले केही आउट चित्रहरू पनि लगाइदिएको हुन्छु। आउट चाहिँ होइन, धेरै उपयोगी चित्र नै छन्। इल्बन एस इबनमा जाउँ त। थाम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। अब यो चित्र हामीले देखेकै चित्र हो साथीहरू, एग्रिकल्चरमा धेरै आवश्यक हुन्छ। 1 नम्बरमा भनेको छ मुरुल थाम्नुन मुलथोङ इम्निदा भनेको छ। यो मुरुल थाम्दा भनेको पानी रोकिने अथवा पानी राख्ने, मुलथोङ भनेको पानीको भाँडा हो भनेको छ। अनि अर्को सार्यो भनेको दाना, सार्योरुल छुनुन भनेको दाना दिने, अनि यमुल थोङ इम्निदा भनेको छ। अब दाना चारोहरू दिनको लागि प्रयोग गरिने यमुल थोङ भनेको हाम्रो भाषामा चाहिँ डुँड भन्छ है, तपाईहरू के भन्नुहुन्छ, डुँड हो भनेको। अनि थोनुल ननुन भनेको छ पैसा राख्ने र छक्कुम थोङ इम्निदा भनेको बचत गर्ने भाँडा हो, जो हामी पैसा बचत गर्छौँ नि त्यसलाई भनेको। अनि फेन्जिरुल ननुन भनेको चिठी राख्ने, उछेथुङ इम्निदा भनेको पत्र मुन्जसा हो भनेको छ। यो उछेथुङ चाहिँ होइन, बचत गर्ने भाँडा पनि होइन, पानी राख्ने भाँडा पनि होइन भनेपछि यो बङ्गुर अथवा सुँगुरहरूलाई दाना अथवा चारो दिँदाखेरि प्रयोग गरिने एमुल थुङ भनेको छ। यसको नाम के रहेछ? एमुल थुङ इम्निदा भनेको चाहिँ डुन हो अथवा बङ्गुरहरूलाई चारो दिन, दाना दिनको लागि प्रयोग गरिने एउटा तपाईको सामान हो भनेर बुझ्नुहोला। छङदाबन इबन इम्निदा। ल, अब हामी 2 नम्बरमा जाउँ। ल, यो चित्र पनि हेरौँ त साथीहरू। यो चित्र हामीले देखेकै चित्र हो। पछाडि यो समात्ने छ, यो यसमा चाहिँ बच्चालाई राखेर जो रोडमा यसो कुदाउँछ नि, साइकल जस्तो हुन्छ नि हैन, बेबी डोल भन्छ यसलाई, बेबी डोल भनिन्छ यसको नाम चाहिँ। अब कोरियन भाषामा चाहिँ के भनिन्छ भन्ने कुरा रह्यो। यो माछा इम्निदा भनेको छ साथीहरू। यो माछा भनेको तपाईले रथ गाडी देख्नु भएको छ नि है, त्यसलाई माछा भनिन्छ। हाम्रो नेपालीमा माछा भनेको त अब खाने चिज भइहाल्यो, मासु भइहाल्यो, माछा भनेको रथ। अनि युमोछा भनेको बेबी डल भन्छ अथवा सानो बच्चाहरूलाई कुदाउनको लागि प्रयोग गर्ने एउटा सामान हो भनेर बुझ्नुहोला। यसको नाम चाहिँ युमोछा हो है, युमोछा, जो साना बच्चाहरूलाई यो ठाउँमा राखेर गुडाइन्छ नि त्यसलाई युमोछा भनिन्छ। इल्युन्छा भनेको एक पाङ्ग्रे ठेला गाडी चाहिँ होइन। फोजाङ माछा इम्निदा भनेको छ। यो फोजाङ माछा भनेको चाहिँ तपाईको ठेला गाडी जस्तै हुन्छ है। फोजाङ माछा जो रोडहरूमा त्यो लगाएर सामानहरू बेचिन्छ नि त्यसलाई फोजाङ माछा भनिन्छ। यसको नाम चाहिँ साना बच्चाहरूलाई बोकेर यताउति लिने जो सामान हुन्छ त्यसलाई के भनिन्छ? युमोछा इम्निदा भयो है। ल, अब हामी 3 नम्बरमा जाउँ साथीहरू। के भनेको छ? साम्बन एस साबन थाउम छिलमुनी थाबा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। एक यहाँनिर हेर्नुहोस् त, खेइन साजङ भनेको व्यक्तिगत अवस्था भयो भने, थोङुइस भनेको अनुमति पत्र, छेइपकु घादा भनेको पुनः प्रवेश गर्नु, मेन्जे दोइदा भनेको छुट पाउनु भनेको छ। केसँग सम्बन्धित छन्?
छोगी खुइगुक भनेको छोटो प्रस्थान हो भने इल्सी छुलगुक भनेको अस्थायी प्रस्थान हो। खाङजे छुलगुक भनेको जबरजस्ती देश निकाला गर्नु, प्रस्थान गर्नु भने छाजिन छुलगुक भनेको स्वेच्छाले प्रस्थान। अब खाङजे र छुलगुकमा चाहिँ मिल्दैन साथीहरू। अब इल्सी छुलगुक र छोगी खुइगुकमा चाहिँ को लगाउनुहुन्छ? अब खेइन साजङ व्यक्तिगत अवस्था परेर जाने भनेको दुइटैले हो। छोगी खुइगुक पनि मिल्यो, इल्सी छुलगुक पनि मिल्यो, तर छोगी खुइगुकले थोङुइस लिएर आएको हुँदैन एउटा, छेपगुक भन्न मिल्दैन किनभने पुनः प्रवेश हुन पाउँदैन दुईटा, त्यसलाई छुट पनि हुँदैन तिनटा। भनेपछि यसको एन्सर छोगी खुइगुक नभएर इल्सी छुलगुकसँग सम्बन्धित छ। ल, थाम थानौई फान्देमारुल खुरुसिप्सियो भनेको छ। फान्देमाल छान्नुहोस् त कति लगाउनुहुन्छ? यदि यो फाइनलमा आइदिएको भए तपाईँ कति लगाउनुहुन्थ्यो? ल, छक्कुक जग भनेको छ साथीहरू। यो छक्कुक जग भनेको छ, यो सक्रिय, सकारात्मक, सक्रिय भनिन्छ है, सक्रिय रूपमा भनिन्छ नि हैन, सक्रिय रूपमा भनेको है, सक्रिय रूपमा छक्कुक जकुरो भन्ने हामीले पढेका छौँ। इगी जकुरो भनेको छ। इगी जकुरो भनेको तपाईको स्वार्थी रूपमा, स्वार्थीपनलाई इगी जक्ता भनिन्छ। इगी जकुरो भनेको स्वार्थी रूपमा भनेको। अनि फिगुक जकुरो भनेको छ। फिगुक जकुरो भनेको तपाईको दुखद रूपमा भनेको है, दुखद रूपमा फिगुक जकुरो। छङ्की जकुरो भनेको नियमित रूपमा भनेको छ भने सगुक जग भनेको निष्क्रिय रूपमा, निष्क्रिय रूपमा है। अब यहाँनिर के बुझ्नु पर्यो भने छक्कुक जग भनेको चाहिँ सक्रिय हुनु अनि फान्देमाल हो है। माथि हेर्नुहोस् त, सोगुक जग भनेको निष्क्रिय हुनु, फान्देमाल कति मिल्यो? साबन इम्निदा। इकी जग भनेको स्वार्थी, फिकुक जग भनेको दुखी, छङ्की जग भनेको नियमित र सोगुक जग भनेको निष्क्रिय। छक्कुक जगको फान्देमाल के हुन्छ? सोगुक जग हुन्छ। ल, अब हामी ओबनेस युगवन थाम सलमेङे आलमाजुन अहुइरुल ख्रोसिप्सियो भनेको छ। अहुईहरू हेरौँ। अब तल हेरौँ, खुल्लो सुदाङ भनेको श्रम भत्ता अनि सुक्सिक नियङ भनेको छ खान बस्नको विषय सुक्सिक नियङ। खुल्लो छोगन भनेको कामको शर्त अनि छुइजिक साहाङ भनेको छ। छुइजिक साहाङ भनेको छुइजिक भनेको रोजगार, साहाङ भनेको अवस्था, रोजगारको अवस्था भनेको छ। के को बारेमा होला यसो गेस गर्नुहोस् त। अब हेरौँ, फेजुन खुल्लो ख्याक सय भनेको स्तरीय श्रम सम्झौता पत्रमा थामको इनुन भनेको राखिएको खुल्लो खेया खिगान श्रम सम्झौता अवधि, छुयब छाङ्सो भनेको रोजगार गर्ने ठाउँ, अमुनियोङ कामको विषय, खुन्मु सिगान काम गर्ने समय, हिउइल भनेको छुट्टी बिदा, अर्को हिउगे सिगान भनेको आराम गर्ने समय, इमगुम भनेको तलब अनि छिगु भनेको भुक्तानी गर्ने, खिगान भनेको है साथीहरू, खिगान भनेको अवधि वा फाङप भनेको तरिका, खाथुन नियोङुल माराम्निदा जस्ता कुराको अथवा विषयहरूलाई जनाउँछ। भनेपछि अब स्तरीय श्रम सम्झौता पत्रमा राखिएका श्रम सम्झौता काम गर्ने अथवा छुयब छाङ्सो भनेको काम गर्ने ठाउँ, अमुनियोङ कामको विषय, खुन्मु सिगान भनेको काम गर्ने समय अनि हिउइल भनेको छुट्टी र हिउगे सिगान भनेको छ। हिउगे सिगान भनेको आराम गर्ने समय अनि इमगुम भनेको तलब, छिगु भनेको भुक्तानी गर्ने, खिगान भनेको अवधि वा फाङप भनेको तरिका, खातुन जस्ता नियङुल माराम्निदा विषयलाई जनाउँछ। भनेपछि यो केसँग सम्बन्धित छ? खुल्लो सुदाङ भन्न मिलेन, श्रम भत्ता होइन। सुक्सिक नियोङ भनेको खान बस्नको विषयको बारेमा पनि कुरा गरेको छैन। खुल्लो छोगन भनेको के हो? कामको कामको शर्त भइहाल्यो है, कामको शर्त। अनि छुइजिक साहाङ भनेको रोजगारको अवस्था भनेपछि साम्बन इम्निदा। 6 नम्बरमा जाउँ। 6 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। अब नासामोत भनेको छ, नासामोत भनेको पेचकिला, यङचपोङ भनेको वेल्डिङ गर्ने रड हो, छलकोक्की भनेको छ साथीहरू, यो चाहिँ बेन्डिङ भनेर भनिन्छ यसलाई। फलामहरू बङ्ग्याउने अथवा रडहरू बङ्ग्याउनको लागि प्रयोग गरिएको हुन्छ। फाइसु भनेको सामानहरू च्याप्न प्रयोग गरिएको हुन्छ है। मरिए भनेको टाउकोमा चाहिँ थुराइबरुल थुल्लिल सो इत्तोरोग भनेको, जस्तै यो टाउकोमा थुराइबल्लो अथवा थुराइबरो भनेको पेचकसद्वारा, थोल्लिल सो इत्तोरोग भनेको घुमाउन सक्ने गरी, होमिना इन्नुन भनेको छ साथीहरू, होमिना इन्नुन भनेको खोपिल्टो भएको अथवा प्वाल भएको, मोसिम्निदा, मोतिम्निदा भनेको किला काटी हो, प्वाल भएको है। कहाँ प्वाल भएको? टाउकोमा भनेको है। फोथोङ प्राय मोक्जेना भनेको काठ र याल्बुन खुमसिङन्यु भनेको छ। अब याल्बुन भनेको पातलो, खुमसोङन्यु भनेको पातलो धातु थुङुल आदि। छ भाव सिखिल्ते भनेको छ। सिखिल के भएको छ यहाँनिर? सरी, सिखिल, छ भाव सिखिल्ते भन्ने यो ते बनाइदिनु होला है। छ घाप सिखिल्ते भनेको चाहिँ तपाईको जडान गर्ने जोड्ने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ। यहाँनिर लते भनेको है। ल अब टाउकोमा चाहिँ मरिएनुन थुराइबरो थुल्ले सोइतोरो होमिना इन्नुन मोदिम्निदा, टाउकोमा ड्राइभर अथवा पेचकस चाहिँ घुम्न सक्ने गरी प्वाल भएको एउटा काँटी किल्ला हो अरे। फोतोङ यसले गर्ने काम प्राय मोक्जेना याल्बुन भनेको काठ अथवा पातलो धातुहरू आदिलाई छबाब सिकिल्ते भनेको जडान गर्ने जोड्ने बेलामा प्रयोग गरिन्छ भनेपछि के भयो? नासामोत पेचकिला। यङचप्पोङ हुँदैन, वेल्डिङ गर्ने रड मिलेन। छलखोक्की भनेको यो चाहिँ रडहरू घर बनाउँदाखेरि ठुला ठुला रडहरू बङ्ग्याउँदाखेरि प्रयोग गरिन्छ। फाइसु भन्न पनि मिलेन। ल 7 नम्बर हेरौँ। छिलबनेस फालबन फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। छनुन छौम हानगुके ओल्ते, म चाहिँ लाइफमै पहिलोचोटि कोरियामा आउने बेलामा हानगुक उम्सिगुल मोत मगस, कोरियन खाना खान नसकेर खोसेङ माना सुम्निदा दुःख चाहिँ धेरै थियो। लाइफमा पहिलोचोटि कोरिया जाँदाखेरि खाना खाने कुराहरू थाहा हुँदैन र त्यसमा टेन्सन दुःख चाहिँ भइहाल्ने कुरा हुन्छ। त्यो मान्छेलाई पनि धेरै थियो अरे। खुरान्दे तर छिगुमुन भनेको अहिले चाहिँ सोखोगी छ्यावै हागो, गाईको मासु बाहेक अथवा हटाएर गाईको मासु बाहेक आमुगना जोसुकै कुरा पनि थाहा भनेको सबै छाल भनेको छ। अब यहाँनिर के बुझ्नु पर्यो भने यो मान्छे चाहिँ लाइफमै पहिलोचोटि कोरियामा जाँदाखेरि कोरियन खाना खान नसकेर चाहिँ दुःख धेरै भएको थियो सुरुमा। तर छिगुमुन अहिले चाहिँ सोखोगिरोल छेउहागो भनेको छ, गाईको मासु बाहेक आमुगना जेसुकै पनि थाछाल भनेको छ, सबै राम्ररी मगुरेगो हाम्निदा खाने विचार गर्छु अरे। मग्नुन जकी सुम्निदा खाएको अब अनुभव छ अरे। मग्नन फेन यो भनेको खाएको जस्तो छ भनेको छ, मग्नुन गत खातायो खाएको जस्तो छ। यो चाहिँ यहाँनिर बुझ्नुहोस् है, नन फेनिदाले के अर्थ जनाउँछ भने साथीहरू यहाँनिर बुझ्नुहोस् है, नन फेनिदाले प्रत्यक्ष देखेको अनुभव गर्ने कुराहरूमा चाहिँ के को प्रयोग गरिन्छ? नन फेनिदा। यो जस्तो छ भन्न चाहिँ भनेको हो, अनुमान गरेको हो, तर सत्य कुराको अनुमान गर्न प्रयोग गरिन्छ।
तपाईले के भन्न सक्नुहुन्छ भने यो ग्रामर धेरै जोडेर म प्रत्येक सेटमा एउटा क्वेसन चाहिँ बनाएकै हुन्छु। यो चाहिँ कस्तो हो भने प्रत्यक्ष गर्ने कुराहरूमा प्रयोग गरिएको हुन्छ। जस्तै तपाईले अहिले के भन्न सक्नुहुन्छ भने 온라인에서 한국어를 배우는 편이에요 भन्नु पर्यो। आफू तपाई थाहा छ, तपाईलाई अहिले अनलाइनबाट सिक्दाखेरि पनि म सिक्दैछु अथवा सिक्छु जस्तो छु भनेर अनुमान चाहिँ भयो, तर सत्य अनुमान जनाउन यसको प्रयोग गरिन्छ। यसको एन्सर कति हुन्छ? 3 नम्बर, मङ्नुन फेनिययो, खान्छु जस्तो छ। हुन त जस्तो छ भन्ने अर्थ जनाए तापनि अब खानु सहज हुन्छ भन्ने अर्थ पनि जनाएको हुन्छ। यसले छु छ एको जस्तो खाले भन्ने अर्थ जनाउँछ साथीहरू। तर तपाई यो ग्रामर कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर बुझ्नुहोस् भने सत्यता हुन्छ, सत्यतामा अनुमान गरेर बोल्नु पर्दा प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा ननगत खात्सुम्निदा यो चाहिँ प्रयोग गर्न मिलेन। 정답은 3번입니다। बुझ्नुभयो नि हैन? ननफेनिदा ग्रामर कस्तो हो भने आफूले भोगेका, आफूले जानेका, आफूले देखेको कुरालाई अनुमान गरेर, मात्र अनुमान चाहिँ हो, त्यो अनुमान चाहिँ झुटो अनुमान होइन, सत्य अनुमान हो। पहिला खान सक्दैन थियो, अहिले गाईको मासु बाहेक अरू जे पनि खान सक्छु भनेको जस्तो अर्थ जनाएको हुन्छ। यति बुझ्नु होला है। 8 नम्बर। ल, 8 नम्बरमा सोङफेन भनेको सोङफेन राइस केक हो। हान हे नोङसा भनेको एक वर्षमा, नोङसा छिउन भनेको खेती गरेको, त्यो सोङफेन चाहिँ एक वर्षमा खेती गरेको। हेप्साल भनेको छ नयाँ चामल, ह्यत खोक्सी भनेको नयाँ बालीहरूबाट अथवा बालीद्वारा तकुल मान्दुरस तक बनाएर। यो सोङफेन चाहिँ हान हे नोङसा छिउन छित्ताबाट छिउन एक वर्षमा खेती गरेको, हेप्साल भनेको छ नयाँ चामल, हेत खोक्सिक भनेको नयाँ गेडागुडी बालीहरूद्वारा तकुल मान्दुरस तक बनाएर नोङसागा खेती चाहिँ छाल थोइदोरोग भनेको राम्रो हुने गरी थोलबाजुन भनेको छ हेरविचार गरिदिनु भएका छोसाङेगे भनेको पुर्खाहरूलाई डटर उइमिरो मान्दु र मक्सुम्निदा डटर अर्थद्वारा चाहिँ पकाएर खान्छन् भनेको छ। अब के भनेको बुझ्नुभयो नि हैन? यो सोङफेन चाहिँ एक वर्षमा जो नोङसा खेती गरिएको थियो नि, खेती गरिएको चामल बाली नालीबाट तक बनाएर चाहिँ नोङसाका छाल थोइदोरो भनेको छ खेती चाहिँ राम्रो भएर अथवा हुने गरी थोल्बा जुन भनेको हेरविचार गरिदिनु भएका छोसाङेगे जो पहिलादेखि हेरविचार गरिदिनु भएका पिर्तीहरूलाई चाहिँ ओल्ले जुन चढाउने गरी होइन साथीहरू, यो चढाउने त छेसा र छारेमा हो है। यो खेती गर्दाखेरि चढाउने अर्थले बनाएर खाने होइन, छेसा पनि मिलेन छारे पनि मिलेन। त्यो पिर्तीहरूलाई अथवा पुर्खाहरूलाई त्यो जो खेती चाहिँ राम्रो हुने गरी जो सहयोग गरिदिनु भएका पुर्खा छन् नि, त्यो पुर्खाहरूलाई खामसाहानुन धन्यवाद, ठिकै गर्नुभयो, राम्रो गर्नुभयो भनेर धन्यवाद दिने अर्थद्वारा चाहिँ मान्दु र मक्सुम्निदा बनाएर खान्छन्। 9 नम्बरमा जाउँ। ल, 9 नम्बरमा मान्नुन गसुलो है, मिल्ने कुरा आलमाजुन गसुलो है। ल, अब हेरौँ, तल म अप्सन पढ्दै जान्छु। मोयाङी एपुगे मान्दुलमेन, यदि आकृति चाहिँ आकार चाहिँ भनौँ न, आकृति भन्दा पनि आकार चाहिँ एपुगे भनेको राम्रो हुने गरी मान्दुलमेन बनायो भने सोङफेनी थ भनेको सोङफेन चाहिँ अझ मासिल्सु अप्सुम्निदा मिठो हुन सक्दैन। अनि अर्को छुसक ते मान्दुनुन छुसकमा बनाएको सोङफेन छेर्युनुन भनेका सोङफेनका लागि आवश्यक पर्ने सामग्रीहरू छोम इसाङ हाम्निदा अलि अनौठो छ अरे, सामग्री पनि अलि अनौठो कुरा गरेको छ कि। छुसक नाल ओजन हेनुन छुसकको बिहान चाहिँ फोरुम दारुल फोल्सु अब्जिमान पूर्ण चन्द्रमा हेर्न नसके तापनि फामे फोल्सु सुम्निदा राति चाहिँ हेर्न सकिन्छ। अर्को हेरौँ फोरुम दारुल फोमेन्स पूर्ण चन्द्रमा हेर्दै सोनुल फिल्मेन भनेको वरदान माग्नुभयो भने कोक इरुवजिम्निदा अनिवार्य पुरा हुन्छ। इरुवजिदा भनेको पुरा हुनु। ल हेरौँ अब ओनुरुन। ओनुरुन भनेको आज चाहिँ छुसक हिँड्दै भनेको छ। आज चाहिँ छुसक भएकोले उरिनुन हामी चाहिँ हाराबजी थेगेस भनेको हजुरबुबाको निवासमा छुसगुल फोने सुम्निदा छुसकलाई बितायौँ, छुसकको त्यहाँ अथवा चाडपर्व बिताए। हालमनिनुन हजुरआमा चाहिँ सोङफेन छेर्यो भनेको छ। राइस केकको लागि सामग्री चाहिँ छुनबिहाको तयार गरेर उरिनुन अथवा उरिरुल उरिनुन है, उरिनुन है, उरिनुन हामी चाहिँ खिदारी सेसुम्निदा हामी चाहिँ पर्खेका थियौँ। छनुन म चाहिँ छाङनेन छुसके गत वर्षको छुसकमा सोङफेन भनेको राइस केक छौँ मान्दुर फासुम्निदा गत वर्ष चाहिँ लाइफमै पहिलोचोटि बनाएर हेरेको थिएँ। छौँ मान्दुल तेनुन पहिलोचोटि बनाउने बेलामा मोयाङी इसाङ हेच्चिमान लाइफमै पहिलोचोटि बनाउने बेलामा त्यसको आकार चाहिँ अनौठो भए तापनि ओर्हेनुन यो वर्ष चाहिँ एपुन मोयाङुरो भनेको छ। एपुदाबाट एपुन डबल ए सरी एपुन मोयाङुरो भनेको सुन्दर आकारद्वारा चाहिँ छाल मान्दुल सु इससुम्निदा राम्रोसँग बनाइसकेको थिएँ अथवा बनाउँथे भनेको है। यो वर्ष चाहिँ राम्रोसँग बनाउन सक्यो त्यो मान्छेले। मोयाङी एपुनिका भनेको छ। आकार चाहिँ राम्रो भएको कारणले सोङफेनी थ मासी ससुम्निदा आकार पनि राम्रो भएको कारणले सोङफेन पनि एकदम मिठो थियो अरे। छुसक नाल फामेनुन छुसक नालको राति चाहिँ फोरुम दारुल फोरुम दाल भनेको पूर्ण चन्द्रमा फोल सुइसुम्निदा राति चाहिँ पूर्ण चन्द्रमा हेर्न सकिन्छ। छन्याकुल मक्को भनेको साँझको खाना खाएर छन्याकुल मक्को साँझको खाना खाएर छाङनेन छुसक्ते छरम भनेको गत वर्षको छुसकको बेला जस्तै उरी खाजोकुन हाम्रो परिवार चाहिँ फोरुम दाल पूर्ण चन्द्रमा फोमेन्स हेर्दै सोनुल फिर सुम्निदा वरदान पनि माग्यौँ भनेपछि अब हेरौँ एक नम्बरमा मोयाङी एपुगे। अब आकार चाहिँ एपुगे भनेको सुन्दर राम्रो हुने गरी बनायो भने सोङफेनी थ मासिल सु अप सुम्निदा। यहाँनिर हेर्नुहोस् त, यहाँनिर के भनेको छ भने एपुन मोयाङुरो छालमान्दुल सुम्निदा इस सुम्निदा मोयाङी एपुनिगा सोङफेन थ मासी ससुम्निदा भनेको छ। यसले अप सुम्निदा एक नम्बर काटिदिनुहोस्। दुई नम्बर छुसक्ते मान्दुनुन सोङफेनुइ छेरो भनेको छ। यहाँनिर छेरो सामग्री चाहिँ होइन, बरु त्यो मान्छेले बनाएको सोङफेन चाहिँ आकार चाहिँ के थियो, अनौठो थियो। सामान सामग्री अनौठो भन्न मिलेन। यहाँनिर मोयाङ हेर्नुहोस् त, मोयाङ आकृति चाहिँ के थियो, आकार चाहिँ के थियो त्यसको, अनौठो थियो, तर सामग्री चाहिँ अनौठो हुने कुरा भएन। यसको एन्सर कति भयो? 3 नम्बर छुसक नारे भनेको छुसकको दिनमा बिहानको समयमा फोरुम दारोल फोल्सु अप्चिमान फोरुम दाल हेर्न नसके तापनि फामेनुन फोल्सु सुम्निदा राति चाहिँ हेर्न सकिन्छ। 4 नम्बर पनि अब फोरुम दाल फोमेन्स पूर्ण चन्द्रमा हेर्दै सोनुल फिल्मेन भनेको वरदान माग्यो भने कोक अनिवार्य इरुवजिम्निदा अनिवार्य पुरा हुँदै जान्छ भन्न मिलेन। वरदान चाहिँ माग्ने हो, पुरा हुन्छ कि हुँदैन त्यो कुरा जानकारी गराएको पनि छैन। 10 नम्बरमा जाउँ। ल 10 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्, पढ्दै गर्नुहोस् है।
अब 1 नम्बर अप्सनमा हानगुकुन कोरियामा चाहिँ छियानी भनेको, छियान भनेको सुरक्षा, जनताको सुरक्षा, आन छोआस राम्रो नभएर छोगुम उइहम आम्निदा अलिकति खतरा छ अरे। हानगुकुन कोरिया चाहिँ छिगुम अहिले ओन्जोरुल फानु नारागा थोयसुम्निदा। ओन्जोरुल फानु नारा भनेको सहयोग प्राप्त गर्ने अथवा सहयोग माग्ने देश भयो भनेको छ। ओन्जोरुल फात्ता भनेको के रहेछ? सहायता गर्ने भनेको, तर यहाँ फात्ता भनेको सहायता लिने देश भयो भनेको छ। ओन्जोरुल फात्ता भनेको सहायता प्राप्त गर्ने, सहयोग प्राप्त गर्ने अथवा सहयोग दे भन्ने देश हो कि। अनि हानगुकुन कोरिया चाहिँ ओइगुकेस साल्गो सिफानुन विदेशमा बस्न मन पराउने सारामदुरी मान्सुम्निदा। अब कोरियनहरू चाहिँ विदेशमा बस्न मन पराउने मान्छे पनि धेरै छन् अरे। अनि हानगुकुन थोमी भनेको कोरिया चाहिँ सहयोग, फिर्योहान नारा भनेको, फिर्योहान भनेको आवश्यक पर्ने, थारुन नारा भनेको अरू देशलाई थोवाजुको सुम्निदा सहयोग गरिरहेको छ, सहयोग दिइरहेको छ। ल हेरौँ, हानगुकुन कोरिया चाहिँ ख्वाग भनेको विगतमा, ओन्चोरुल फातन भनेको छ सहयोग, ओन्जो भनेको के रहेछ? सहयोग चाहिँ सहायता अथवा सहयोग पाएको, नाराएस भनेको देशबाट, पहिला सहयोग माग्ने देशबाट इजेनुन अहिले चाहिँ ओन्जोरुल हानु नाराका थोयसुम्निदा। पहिला सहयोग माग्ने देश चाहिँ अहिले सहयोग गर्ने देशको रूपमा भएको छ भनेपछि साथीहरू तल तपाईँले अप्सन पढ्नु भएको छ भनेपछि तपाईँको कति नम्बर मिलेन भन्नुहोस् त? 2 नम्बर त सिधै क्यान्सल गरिदिनुहोस्। अहिले कोरिया चाहिँ छिगुम ओन्जोरुल फान्नुन भनेको छ, अहिले चाहिँ होइन नि त, त्यो चाहिँ कहिले हो? ख्वागो, विगतमा चाहिँ सहयोग सहायता माग्ने देश थियो, अहिले चाहिँ कस्तो भएको छ? इजे अहिले चाहिँ ओन्जोरुल हानुन भनेको सहयोग गर्ने नारागा थोयसुम्निदा देश भयो। अनि अर्को भनेको छ आफुरिखा भनेको छ अफ्रिका, अनि आसियावी भनेको एसियाको, छ खेबाल भनेको छ, छ खेबाल भनेको अविकसित, अविकसित, छ खेबाल भनेको अविकसित। अब अफ्रिका र एसिया जस्ता अविकसित खुक्काए भनेको राष्ट्रमा खेङजे जकुरो भनेको अर्थतन्त्रको रूपमा ओन्जोरुल हागो भनेको, ओन्जो भनेको सहयोग सहायता गरेर, यहाँनिर हेर्नुहोस् त, उइरो भनेको छ सान्त्वना दिने, मनोबल दिने, तेरो देशको लागि चाहिँ म छु भन्ने, खिसुल भनेको सिपहरू, खेउइक भनेको तालिम आदि, मानुन छियोनुल भनेको धेरै सहयोग हागो इससुम्निदा अथवा हागो इसुम्निदा धेरै सहायता गरिरहेको छ। तोहान फेरि हानगुकुन सेङवाल भनेको कोरियाको जीवनयापन र ह्वानगेङ भनेको वातावरण पनि फेल्ली हागो सहज भएर छियानी भनेको जनताको सुरक्षामा पनि आन्जङ थोय भनेको छ। अब जनताको सुरक्षामा पनि स्थिर भएर, निरन्तर दिएर अथवा स्थिर भएर मानुन वेगुकिन्दुरी भनेको धेरै विदेशीहरू सालगो सिफानुन बस्न चाहना गर्ने नारागा थोयसुमिदा देश बनेको छ भनेपछि अब 1 नम्बर पनि मिलेन। हानगोकुन छियानियान छोआस छोगुम उयम हाम्निदा भन्न मिलेन। छियान भनेको सुरक्षा चाहिँ राम्रै छ है, सुरक्षा राम्रो भएको कारणले चाहिँ धेरै विदेशीहरू बस्न चाहन्छन्। यसको एन्सर चाहिँ कति भयो भन्नुहोस् त? 3 पनि मिलेन। 3 पनि के भनेको छ भने हानगुकोन ओइगुकेस कोरिया चाहिँ विदेशमा बस्न चाहने मान्छेहरू धेरै छैन, बरु कोरियामा विदेशीहरू बस्न चाहने मान्छे धेरै छन्। 3 नम्बर पनि मिलेन। यसको एन्सर 4 नम्बर हानगुकुन थोमी फिरिवान भनेको सहयोग आवश्यक पर्ने थारू नारारुल भनेको अरू देशलाई थोवाजुको इसुम्निदा सहयोग गरिरहेको छ। छङदाबन साबन इम्निदा। ल अब हामी ल 11번 एस 14번 काजी है, 11 देखि 14 नम्बर थाम छिलमुनी थाबा सिप्सियो भनेको छ। अब हेरौँ, यी फ्योजिनुन मुसुन तोदिमनिका भनेको छ। यो साङ्केतिक चिन्हले अर्थ चाहिँ के देखाउँछ भनेको छ। हेरौँ, कति लगाउनुहुन्छ यसो कमेन्ट गर्नुहोस्। दुईजना बसिरहेछन् अनि यसो काटेको छ भनेपछि यहाँनिर हेर्नु त, छाक्सक खुम्जी भनेको सिट अथवा बस्नको निषेध भनेको है। यो के भनेको बस्ने ठाउँको निषेध भनेको छ। अब कति लगाउनुहुन्छ? इखोसेस समेन आन्दोइम्निदा, यो ठाउँमा उठ्यो भने हुँदैन, उभियो भने सदा भनेको उभिनु, सदा भनेको उभिनु है। यो ठाउँमा उभियो भने हुँदैन, उभिएको छैन। इखोसेस यो ठाउँमा सुदारुल हामेन आन्दोयो, सुदारुल हादा भनेको च्याटिङ गर्नु, सुदारुल हादा भनेको के गर्नु? च्याटिङ गर्नु, च्याटिङ गर्छौँ नि मोबाइलमा है। अनि इखोसेस आन्जुमेनान थोइम्निदा, यो ठाउँमा बस्यो भने हुँदैन, किनभने छ्वासक खुम्जी भन्नु र छाक्सक खुम्जी भन्नु एउटै हो। इखोसेस थारेरुल कोक्को आन्जुमेनान थोइम्निदा, यो ठाउँमा खुट्टा बुरकुट्टी पारेर बस्यो भने हुँदैन भन्न पनि मिलेन। छङदाबन साम्बन इम्निदा। 12 नम्बरमा जाउँ साथीहरू, 12 नम्बरमा, सरी, ल 12 नम्बरमा के भनेको छ हेरौँ त। यी सारामुन खानुन छाङसुनुन अदिमनिका भनेको छ। यो मान्छे चाहिँ जाने ठाउँ चाहिँ कहाँ हो भनेको छ है। अब जाने ठाउँ कहाँ हो भनेपछि यहाँ टाइम दिएको छ, अरू केही नहेर्ने। छुलबाल सौलबाट प्रस्थान हुने रहेछ, थोछाक भनेपछि फुसान, जाने ठाउँ तपाईँ सौलबाट कहाँ जानुपर्ने रहेछ? फुसान, छङदावन साम्बन इम्निदा। 13 नम्बरमा जाउँ। ल 13 नम्बरमा हेर्नुहोस् त। थाउम नियङवा फारुन गसुल खुरुसिप्सियो, मिल्ने कुरा है। फारुदा भनेको पनि मिल्नु है, फारुदा भनेको पनि के हो? मिल्ने, फारुन गसुल भनेर आउला है। अब यहाँनिर हेरौँ 2017 को। अनि थोस भनेको छ, थोस भनेको पुस्तकको सिन्छङ हान्ने भनेको निवेदनको जानकारी दिएको छ। अनि फिरिवान थोसरोल सिन्छङ हासिप्सियो भनेको आवश्यक पर्ने किताबहरूको निवेदन दिनुहोस्। अनि सिन्छङ खिगान निवेदनको अवधि पनि दिएको छ। सावल 4 महिना कति गते सिपछिरिल भनेको छ, 4 महिना 17 गतेदेखि सावल सामसिबिरिल भनेको छ, 4 महिना 30 गतेसम्म रहेछ। अनि सिन्छङ फाङबब निवेदन दिने तरिका थोसग्वान होमपेजी भनेको होमपेजबाट चाहिँ निवेदन दिनुपर्ने रहेछ, पुस्तकालयको होमपेज छ। अनि इरिन भनेको एकजनाले यलको निने भनेको 10वटा भन्दा भित्र चाहिँ सिन्छङ खानुङ रहेछ भने 10वटा भन्दा भित्र एकजनाले 10वटा भन्दा अथवा 10वटा भन्दा कमको लागि निवेदन दिने, निवेदन सम्भव हो। कोरियनहरूले ब्राकेटमा राखेको कुराहरू मेन हुन्छ, त्यसलाई चाहिँ टार्गेट गरेर गरेको हुन्छ है। त्यो ब्राकेटमा राखेको कुरा हुन्छ नि, त्यसलाई मजाले पढ्नुहोला। यहाँनिर छाप्जी पत्रिका भनेको छ, अहाक भनेको चाहिँ भाषाहरू, भाषा पुस्तकहरू, ख्योजे भनेको पाठ्य पुस्तक, छेउई भनेको बाहेक, यो तीनवटा बाहेक अरू सबै निवेदन दिन सक्ने, निवेदन दिनुपर्ने, यो चाहिँ निवेदन दिन नसक्ने अथवा नपर्ने, छेउई भनेको बाहेक भनेको है। यो मिनिङ चाहिँ धेरै आएको हुन्छ, बाहेक, छेउई भनेको बाहेक। अनि छेक थोछा घामेन किताब पुग्यो भने इमेललो आल्य दुरिमनिदा भनेको छ, इमेलबाट जानकारी दिनेछु भनेपछि अब हामी हेरौँ। सिन्छङ हाल्सो अम्नुन छेक छुङन्युगा इत्ता भनेको छ। सिन्छङ हाल्सो अम्नुन भनेको निवेदन दिन नसकिने, छेक छुङन्युगा इत्ता भनेको किताबका प्रकारहरू पनि छन्।
हो कि होइन भन्नुहोस् त। यहाँ हेर्नुहोस् त, एकजनाले 10 किताबको लागि चाहिँ निवेदन दिने सम्भव हुने अरे, तर छाप्ची अहा ख्योजे त्यो चाहिँ हटाएर त्यो बाहेक चाहिँ अरू निवेदन दिने भनेपछि निवेदन दिन नसकिने प्रकार पनि रहेछ नि त। भनेपछि एन्सर कति भयो? 1 नम्बर। छेकी थोछा घामेन किताब पुग्यो भने छनवारो एया एल्लागे छुन्दा भनेको छ। किताब पुग्यो भने फोनद्वारा सम्पर्क गरिदिन्छु भनेको छ, यहाँनिर इमेलद्वारा भनेको छ, यो पनि मिलेन। अनि सावल 4 महिनाको, कति महिनाको? 4 महिनाको हान्दाल दोङान भनेको 1 महिनाको अवधिमा थोस सिचङल फान्नुन्दा भनेको छ। किताबको निवेदन प्राप्त गर्न सकिन्छ। 1 महिना होइन, 17 देखि 30 भनेपछि कमसेकम आधा महिना पनि छैन। फिरिवान छेकुल इमेललो भनेको आवश्यक पर्ने किताब चाहिँ इमेलद्वारा सिन्चङ यहाँ हामीले निवेदन दिनुपर्छ। इमेलद्वारा निवेदन दिने होइन, होम पेजद्वारा हो निवेदन दिने। अब हाम्रो 4 पनि 3 र 4 पनि मिलेन भनेपछि एन्सर कति भयो? 1 नम्बर। किनभने सिन्चङ हाल्सु अम्नुन छेक छुङ्न्योगा इत्ता, किनभने यहाँनिर छेउै भनेको छ है। ल 14 नम्बर हेरौँ। थाम खुरीफुरुल इल्को भनेको तलको ग्राफ पढेर खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। मिल्ने कुरा छान्नुपर्ने रहेछ हामीले। ल ल छन्थोङ सिजाङुन इयोङ हान जकी इन्नन्गा भनेको छ। यो परम्परागत बजार प्रयोग गरिएको अनुभव छ भन्दाखेरि आनियो छैन भन्ने चाहिँ 10% रहेछ साथीहरू। ए र नि हजुर भन्ने अनुभव गरेको छ भन्नेमा ए भनेको हजुर है 10% ए 90% रहेछ है। अनि छिप ग्वा खाकाओस भनेको घरबाट नजिक भएर 10, छेफुमी भनेको गुणस्तर, थायाङ अथवा सामान चाहिँ छेफुमी भनेको सामान है, थायाङ एस भनेको विभिन्न प्रकारका भएर भन्नेमा 15.9% छ। फुमजुरी छोवास भनेको गुणस्तर राम्रो भएर 27.2 छ भने खाग्यकी छरेमेस भनेको मूल्य चाहिँ सस्तो भएर भन्नेमा 40.9 छ। ल अब के भनेको छ हेरौँ, कति लगाउनु भयो? अब थेबुबुनुई भनेको अधिकांश सारामदुरी मान्छेहरू छन्थोङ सिजाङ भनेको परम्परागत बजार इयोङ हेत्ताको उङ्दा भेत्ता भनेको छ। अधिकांश मान्छेहरूले परम्परागत बजार चाहिँ इयोङ हेत्ताको प्रयोग गरे भनेर जवाब दियो। उङ्दा भादा भनेको एन्सर दियो, धेरै प्रयोग गरे, अधिकांशले प्रयोग गरे भनेर जवाब दियो भनेको छ। अर्को हेरौँ 2 नम्बरमा सिजाङुल इयोङ हाजी आनात्तानुन भनेको छ। बजार चाहिँ प्रयोग नगर्ने भन्ने उङ्दा उत्तरमा चाहिँ 15% इसाङ फोएत्ता भनेको छ, 15% भन्दा बढी देखियो। अब 3 नम्बरमा छेफुमी छिरी छोवास सामानको गुणस्तर राम्रो भएर सिजाङे खान्दानुन बजारमा जान्छु भन्ने थेदापुल जवाब चाहिँ फेल्लो हप्ता खासै छैन। 4 नम्बरमा खागेक बोदा भनेको मूल्यभन्दा छोङन्योगा मानास प्रकार धेरै भएर सिजाङुल सन्थेङ हानुन सारामी मान्था बजार चाहिँ छनौट गर्ने मान्छे चाहिँ धेरै छन् भनेपछि यति बुझेपछि तपाईँले कति नम्बर लगाउनु भयो? यसको करेक्ट आन्सर कति हुन्छ? 1 नम्बर एन्सर। कहिलेकाहीँ यस्तो खाले पनि आउँछ, ध्यान दिनुहोला। थेबुबुन सारामदुरी भनेको अधिकांश मान्छेलाई चाहिँ छन्थोङ सिजाङ भनेको परम्परागत बजार चाहिँ इयोङ हेत्ताको उङ्दा भेत्ता प्रयोग गर्यौँ भनेर जवाब दियो। हेर्नु त सोधेको थियो छन्थोङ सिजाङोल इयोङ हान्जकी इन्नुन गायो भनेर क्वेसन सोद्धाखेरि आनियो भन्ने चाहिँ 10% रहेछन्, प्रयोग गरेको अनुभव छ भन्ने 90% भनेपछि प्राय अधिकांश मान्छेहरूले चाहिँ परम्परागत बजार प्रयोग गरे भनेर चाहिँ जवाब दियो हो। कहिलेकाहीँ यहीँनिरबाट पनि एन्सर आइदिन्छ, त्यो कुरा पनि ध्यान राख्नुहोला। अनि 2 नम्बरमा मिल्छ र सिजाङुल इयोङ हाजी आनातान, अब यो परम्परागत बजार प्रयोग गर्दिन भन्ने जवाब उत्तरमा चाहिँ 15% छैन, कति पर्सेन्ट छ? यता आनियो भनेको कति पर्सेन्ट छ? 10%। यो मिल्ने कुरा भएन।
2 नम्बरमा छेपुमी छिरी छोवास भनेको सामानको गुणस्तर राम्रो भएर, यो फुमजिल र छिल भनेको कुरा एउटै हो, हो यसरी सिमिलर मिनिङ पनि आउँछ, त्यो पनि ध्यान दिनु होला। माथि फुमजिल भनेको छ, तल छिल भनेको छ, यता जानु पर्यो नि त कम्पेयर गर्दाखेरि। छेफुमी छिरी छोवास भनेको सामानको गुणस्तर राम्रो भएर सिजाङे खान्दानुन बजार जान्छु भन्ने थेदाप उत्तर चाहिँ फेल्लो हप्ता कति पनि छैन, खासै छैन भनेको छ। यहाँ फुमजिलमा जानुहोस् त 27.2 छ, कति छैन भन्नुको लागि के 10 हुनु पर्यो कि 2 3 हुनु पर्यो, यो चाहिँ मिलेन। 4 नम्बरमा खागेक फोदा, खागेक भनेपछि कहाँ जानु पर्यो साथीहरू? यहाँ जानु पर्यो। खागेकी छरेमेस भन्ने 40.9 छ, हो कि होइन? खागेक फोदा यो मूल्यभन्दा 40.9 भन्दा छोङन्योगा मानास हो, यसरी याद गर्नु होला, यही मात्र होइन। छोङन्योगा मानास भनेपछि यहाँ थायाङ हेस भन्ने ठाउँमा जानु पर्यो नि त यससँग कम्पेयर गर्न, किनभने सिमिलर मिनिङ हो। छोङन्योगा मान्था भनेको थायाङ हादा नै हो, किनभने थायाङ हादा भनेको विभिन्न प्रकारका हुनु, छोङन्योगा मान्था भनेको पनि विभिन्न प्रकारका हुनु। सिजाङोल सन्तेङ हानुन सारामी मान्था, यो भन्दा यो धेरै छ भन्न पनि मिलेन। 15 नम्बरमा जाउँ। ल, फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ साथीहरू। 15 नम्बरमा जाउँ। खुरेस त्यसैले खुरिगो र अनि खुरन्दे तर खुरजिमान त्यसो भए तापनि। यो छप्सोक्साबाट पनि तपाईँका क्वेसनहरू सोधिरहेछ। धेरैवटा क्वेसनहरू मैले बनाइसकेको छु, अझ पनि बनाउने छु। तपाईँले बुझ्नु चाहिँ पर्छ है। अब खुरेसमा कारण खोज्नुपर्ने हुन्छ भने खुरेगोमा दुईवटा अलग अलग काम खोज्नुपर्ने हुन्छ, अथवा पहिलो काम गरिसकेपछि अथवा पहिलो काम गर्ने अनि लगत्तै अर्को काम गर्दा पनि के को प्रयोग हुन्छ? खुरिगोको प्रयोग हुन्छ। अनि खुरन्दे वाक्य परिवर्तन गर्दा प्रयोग गरिएको हुन्छ भने खुरजिमानमा पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत आउनुपर्छ भनेर हामीले धेरै पटक पढिसक्यौँ। अतन छाक्यक जुङ भनेको छ, जस्तो सुकै छाक्यक जुङुल भनेको प्रमाणपत्र तारेमेन पाउने, प्रमाणपत्र प्राप्त गर्नुलाई तादा प्राप्त गर्ने नै हो भने मन्ज सबैभन्दा सुरुमा छङ्गेजिन सिगान दोङान निश्चित गरेको समयको अवधिमा ख्योगुल फादयामिदा तालिम प्राप्त गर्नुपर्छ। एउटा कामपछि लगत्तै अर्को काम हुन्छ भने खुरिगोको प्रयोग गरिन्छ र दुईवटा अलग अलग कामहरूलाई एउटै ठाउँमा। अनि सिल्सिदोइन भनेको लागू गरिएको सिहमेदो परीक्षामा पनि हापकेक हेया उत्तीर्ण भयो भने अया आया एया र हेया यो भने त्यो तोकिएको परीक्षामा उत्तीर्ण भयो भने छाकेक जङ्गल फादोल सुम्निदा प्रमाणपत्र लाइसेन्स पत्र प्राप्त गर्न सकिन्छ। अब हेरौँ, जस्तो सुकै प्रमाणपत्र पाउने हो भने सुरुमा चाहिँ तोकिएको अवधिमा तालिम पाउनुपर्छ एक, अनि तोकिएको अथवा लागू गरेको परीक्षामा पनि पास हुनुपर्छ भनेपछि यसको एन्सर खुरेस त मिलेन। यसको एन्सर कति भयो? खुरिगो। अब हेर्नुहोस् है, तालिम पाउनुपर्छ र अनि तोकिएको लागू गरेको परीक्षामा पनि उत्तीर्ण हुनुपर्छ भनेपछि दुईवटा अलग, एउटा पछि अर्को काम भयो, के को प्रयोग गर्ने? खुरिगोको। कारण आएको छैन। लागू गरेको परीक्षामा किन पास हुनुपर्छ भन्दाखेरि ख्यौगुल फादाया हामीदा कुनै कारण होइन। कारण नभएपछि हामीले दोस्रोचोटि हेर्ने भनेको खुरिगो। अनि खुरन्देमा पहिलो वाक्यलाई पूर्ण रूपमा तर भनेर विपरीत अथवा परिवर्तन नै गरेको छ कि र पहिलो वाक्यसँग दोस्रो वाक्य विपरीत छ भन्दा मात्र खुरजिमान हो। यस्तो क्वेसनहरू सोधिरहेछ, ध्यान गर्नुहोला, ख्याल गर्नुहोला है। 16 नम्बर। गेस गर्नुहोस् कति लगाउनुहुन्छ। 16 नम्बरमा जाउँ। छाजु भनेको प्राय, खाकुम भनेको कहिले काहीँ, हाङसाङ भनेको सधैँ, मेल भनेको पनि सधैँ भइहाल्यो, प्रत्येक दिन। ल अब हेरौँ, छुमारेनुन फोथोङ छिबेस छङ्सो आगना, यो सप्ताहन्तमा प्राय घरमा सरसफाइ गर्ने अथवा 텔레비전을 보면서 쉽니다. टेलिभिजन हेर्दै आराम गर्छ। सोफिङ हार सिने खाल्तेदो 있습니다। सपिङ गर्न सिने भनेको सहरमा जाने पनि गर्छु भनेपछि अब कति लगाउनुहुन्छ यसको? छाजु भनेको प्राय, खाकुम भनेको कहिलेकाहीँ, हाङसाङ भनेको सधैँ, मेल भनेको प्रत्येक दिन। अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, तपाईँ जुनसुकै कुरा अथवा जुनसुकै काम लिनुहोस्, एक हप्ताकै कुरा गर्नुहोस् है। जस्तै एक हप्तामा तपाईँ लगातार काम गर्दै हुनुहुन्छ भने हाङसाङ भन्नु पर्यो। 5 दिन यो हाङसाङले 100% ओगटेको हुन्छ, मजाले बुझ्नुहोस्। अनि त्यसपछि धेरै पर्सेन्ट ओगट्ने भनेको फोतोङ हो, फोतोङ यहाँ आइसक्यो। फोतोङ भनेपछि यो एक हप्तामा 5 दिन चाहिँ घरमा के गर्ने रहेछ साथीहरू, यहाँनिर हेर्नुहोस् है, सप्ताहन्तकै कुरा गरेको छ। यस्तो यस्तो खाले क्वेसन पनि आइरहेछ है। सप्ताहन्तमा 5 दिन चाहिँ घरमा यो सरसफाइ गर्ने रहेछ अनि टेलिभिजन हेर्दै आराम गर्ने रहेछ 5 दिन। अब रह्यो 1-2 दिन। 1-2 दिनलाई के भनिन्छ? अब छाजु भन्न मिलेन, हाङसाङ भन्न मिलेन, मेल भन्न मिलेन। 1-2 दिन यसो टाइम भएको बेला कहिले काहीँ भन्नको लागि खाकुम, कहिले काहीँ सोपिङ आएर सिने खाल्तेदो सुन्दा कहिले काहीँ सपिङ गर्न सिनेमा पनि जान्छु भनेको। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँनिर अगाडि फोथोङ, हप्तामा फोथोङ भनेको 5 दिन हो साथीहरू। यो फोथोङले 80% ओगटेको हुन्छ कामकै कुरा गर्ने हो भने। यो 5 दिन चाहिँ घरमा सरसफाइ र टेलिभिजन हेर्छ। कहिले काहीँ अब 1-2 दिन बाँकी रह्यो नि त हप्तामा, त्यो कहिले काहीँ चाहिँ सिनेमा पनि जान्छ भन्दाखेरि के को प्रयोग गर्ने? खाकुमको प्रयोग गर्नु पर्यो। 17, हिजो कसरी चाहिँ 16, 17, 18 नै काटेर आएछ, म त अचम्मै पऱ्यो। ल हिजो पनि इम्पोर्टेन्ट क्वेसन नै थियो 17, 18। ल हेरौँ, कामचाक भनेको छ, कामपाक भनेको छ, कोमकोम भनेको छ, काम काम भनेको छ है। अब ओनोल आज चाहिँ थोइगुन हुइए भनेको कामबाट छुट्टी भएपछि छिनान छिनगुवा घनिष्ठ साथीसँग छन्यक शिक्षारुल हागिरो हेर्नुहुन्थे। यो वा र ग्वाले र रसँग भन्ने पनि अर्थ जनाउँछ। साथीसँग छन्यक शिक्षा भनेको साँझको खाना हागिरो हेर्नन्देदो अथवा हागिरो हेर्नुहुन्थे गर्ने निदो गरेको थिएँ। याक्सोघान गसुल बाचा गरेको कुरालाई डडड इजबरे सुम्निदा, इजबरिदा भनेको बिर्सी भनेपछि कसरी बिर्सियो? कोमकोम होसियारपूर्वक बिर्सियो भन्न मिलेन। कोमकोम भनेको होसियारी, सावधानीपूर्वक बिर्सिए। काम काम भनेको अँध्यारो भएर बिर्सिए। काम काम हादा भनेको अदुप्ता, खम खम हादा, काम काम हादा अदुप्ता। अर्को के हुन्छ अरे? अदुप्ता र खम खम, खम खम आदा। अब कामपाक र कामचाक, कामचाक इजबरिदा हुँदैन, कामचाक नोल्लादा हुन्छ। यो कुरा आउँछ है, नोल्लासयो भन्छ। कामचाक नोल्लादा अचानक छक्क परे। अनि कामपाक इजबरे सुम्निदा भुसुक्कै के भए बिर्सिए। जस्तै सिक्ताङ उये, कोरियामा पहिलोचोटि जाँदाखेरि सिक्ताङ उये भनेको टेबलमाथि फुरी ससा आगो देखेर चाहिँ अथवा आगो भएर कामचाक नोल्लासयो, अचानक छक्क परे भनेको थियो, झस्किए। त्यसमा चाहिँ कामचाक लगाउनु। नोल्लादा आयो भने कामचाक लगाउनु होला भने इजबरिदा आयो भने के लगाउने? कामपाक, भुसुक्कै बिर्सिए भनेको। 18। ल 18 नम्बरमा जाउँ। छिगाक हादनी भनेको छ, छिगाक हेत्तनी भनेको छ, छिगाक हादन भनेको छ, छिगाक हेत्तन भनेको छ। साथीहरू, तपाईलाई थाहा छ, मैले धेरैचोटि दनी, असास दनी र दन र असास दनको बारेमा भिडियो पनि बनाइदिएको थिएँ, तपाईलाई थाहा नै छ। उरी खोङजाङुई हाम्रो कार्यस्थलको छुलगुन सिगानुन काम गर्ने समय आछिम 9시입니다। बिहान 9 बजे हो। ओनुल छेगा मैले आज 30분 30 मिनेट। ओनुल यहाँनिर हेर्नुहोस् त, ओनुल छेगा, ओनुल, अब ओनुल छोडिदिनु, छेगा आइसक्यो। छेगा फान्जाङनिमकेस भनेको म्यानेजरज्यूलाई छएगे म्यानेजरज्यूले चाहिँ मलाई थाउम्बुथ अर्को चोटिदेखि कोक सिगान अनिवार्य समय चाहिँ छिख्य थाल्लाको हेस्सुम्निदा पालना गर्नुहोस् भनेर भन्नुभयो अथवा अनुरोध गर्नुभयो। थाल्लाको आधा भनेर भन्नु भनेर अनुरोध गर्दाखेरि प्रयोग भएको हुन्छ। अब छिगाक हादनी भन्नु र छिगाक हेत्तनी भनेको नेपाली अर्थ एउटै हो। यसले असास जस्तै पनि अर्थ जनाउँछ भने अनुन्दे आनुन्दे एनुन्दे र हेनुन्दे जस्तै पनि अर्थ जनाउँछ अथवा जिमान जस्तै, एकोले यता पनि छ। तर अब हेरौँ, अब हामीले धेरैचोटि यसको प्र्याक्टिस गरिसक्यौँ भने अब दनी चाहिँ पहिलो कर्तामा प्रयोग नभएर दोस्रो र तेस्रो कर्तामा प्रयोग गर्न मिल्छ भने असास दनीमा चाहिँ कर्ता स्वयं हुनुपर्छ। भनेपछि यहाँनिर छेगा देखेपछि जति लामो आओस् न, छेगा छिगाक हेत्तनी मैले चाहिँ अथवा छेगा 30분 भनेको 30 मिनेट चाहिँ छिगाक हेत्तनी भनेको ढिला गरेको थिएँ अथवा गरेकोले फान्जाङनिमकेस म्यानेजरज्यूले चाहिँ छएकी मलाई थाउम्बुथ अर्को चोटिदेखि कोक सिगान अनिवार्य समय छिख्य थाल्लाको यसुम्निदा पालना गर्नुहोस् भनेर अनुरोध गर्यो अथवा भन्यो भन्ने अर्थ जनायो है। अब दन चाहिँ मिल्दैन। छिगाक हादन भनेको यो प्राय धेरै गरिरहने दोहोरिरहने कुराहरूमा प्रयोग गरिन्छ भने छिगाक हेत्तन भनेको एक पटक मात्र हो, यो यसमा चाहिँ मिल्ने कुरा भएन, नेपालीमा पनि मिलेन नि। अब छेगा सामसिबुन छिगाक हादन भनेको ढिलो भएको अनि फान्जाङनिमकेस भनेर त्यसरी नेपालीमा पनि मिलेन। यसको एन्सर असास दन त तपाईलाई थाहा छ हो कि होइन? असास दन भनेको लाइफमा एकपल्ट मात्र अनुभव गरेको हुन्छ भने यो प्राय अनुभव गरिरहेको भन्ने अर्थ जनाउँछ। ल, 19 नम्बरमा जाउँ। सिप खुबनेस इसिबनकाजी थाम खुरुलु इल्को मसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा लेखिएको हो त्यो चाहिँ छान्नु पर्यो। फम्जै सिन्गो भनेको अपराध उजुरी, सामदाङ सेन्थ परामर्श केन्द्र, मिनोन सिन्गो भनेको नागरिक सहायताको लागि रिपोर्ट, मुनुई सेन्थ भनेको सोधपुछ केन्द्र। 120 전화는 फोन नम्बरको गणना गर्दा एक एक नम्बर गरेर गणना गरिन्छ। 120 전화는 120 नम्बर फोन नम्बर चाहिँ अथवा 120 फोन नम्बर चाहिँ आज फेलिआगो एकदमै सहज भएर वेगुकिन्दो विदेशमा पनि इयोङहाल सुइसुम्निदा प्रयोग गर्न सकिन्छ। होटेल 예약하고 भनेको होटेललाई पनि बुकिङ गर्न 예약하고 싶은 बुकिङ गर्न चाहना हुने 외국인 विदेशीले पनि 여기에 전화하면 됩니다। यहाँ फोन गर्यो भने हुन्छ। 택시가 기차 예약도 भनेको ट्याक्सी अथवा ट्रेन बुकिङमा पनि 도와주고 सहयोग गरेर 외국어로 भनेको विदेशी भाषाद्वारा पनि 관광 안내도 भनेको पर्यटकीय जानकारी पनि 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ। 120 전화는 भनेको 120 फोन नम्बर चाहिँ 24시간 भनेको 24 घण्टा 전화를 받습니다 फोन प्राप्त गर्छ भनेको छ। यो अपराध रिपोर्ट गरेको होइन, परामर्शको केन्द्र पनि होइन, मुनुई सेन्थ पनि होइन, मिनोन सिन्गो भनेको नागरिकले आफ्नो उद्देश्यका लागि रिपोर्ट गर्नु फोनद्वारा सिन्गो हुन्छ है साथीहरू।
अब हामीले के बुझेका छौँ भने प्रहरीमा गएर प्रत्यक्ष रिपोर्ट गर्दा चाहिँ सिन्गो प्रयोग हुन्छ भनेर बुझ्नु भएको छ भने त्यसो फोनद्वारा हामीले बुकिङ गर्दा, फोनद्वारा ट्रेन बुकिङ गर्दा, ट्याक्सी बुकिङ गर्दा चाहिँ सिन्गो नै प्रयोग गरेको हुन्छ। फोनद्वारा रिपोर्ट गर्दाखेरि सिनसङ होइन सिन्गो हो है। मिनोन सिन्गो भनेको नागरिक रिपोर्टको बारेमा अथवा नागरिकले पाउने रिपोर्ट के कस्तो छ त्यसको बारेमा चाहिँ लेखिएको हो है। ल बुझ्नुभयो नि हैन। अब फम्जै सिन्गो भन्न त मिलेन नि त, हो कि होइन भन्नुहोस् त। अपराध रिपोर्ट त होइन। साङदाम सेन्थमा नि परामर्श केन्द्र पनि मिलेन, मुनुई सोधपुछ केन्द्र पनि होइन। भनेपछि नागरिकले आफ्नो अथवा खुल्दुली लागेको रिपोर्ट गर्दाखेरि जस्तै तपाईँले होटल बुकिङ गर्नु पर्यो, अनि तपाईँको ट्याक्सी बुकिङ गर्नु पर्यो, अनि सबै कुरा अथवा विदेशी परामर्श तपाईँलाई अङ्ग्रेजी भाषाद्वारा गर्दाखेरि मानवीय रिपोर्टको बारेमा कुरा गरिएको हो। ल 20 नम्बरमा जाउँ। सरी, यहाँनिर एल्छा हो, योल्छा भएको छ। 1 नम्बर यल हो है, यल्छा। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल छिनान भनेको कटेको, फारिल भनेको 8 गते। अब गत हप्ताको 8 गते अथवा कटेको 8 गते चाहिँ सौरेस भनेको छ। अब सौलमा सौलेस छुलबाल हाल अथवा छुलबाले भनेको प्रस्थान गरेको, थेगुरो भनेको थेगु भन्ने ठाउँतिर खाद्दन गएको, अनि खुसिब इल एल्छागा भनेको 21 नम्बर एल्छा ट्रेन चाहिँ मम छोएसनुन भनेको रोकिएर सागोगा इरना सुम्निदा दुर्घटना चाहिँ उत्पन्न भयो भनेको छ। गत 8 गते चाहिँ सौलमा चाहिँ छुलबाले प्रस्थान गरेको, सौलबाट प्रस्थान गरी थेगुरो भन्ने थेगु भन्ने ठाउँतिर गएको 91 नम्बरको एल्छा चाहिँ रोकिएर दुर्घटना उत्पन्न भयो। खम्सा खेलगुवा त्यो परीक्षण अथवा निरीक्षण गरेको त्यो रिजल्ट चाहिँ ओन्दो छोजल छाङछिए भनेको छ। ओन्दो भनेको तापमान, तापक्रम, छोजल भनेको छ अब तापक्रम छोजल नियन्त्रण, जो तापक्रमलाई नियन्त्रण गर्ने, छाङछी भनेको उपकरण चाहिँ इसाङी यतन भनेको अब इसाङ भनेको त्योभन्दा माथि भएको धेरै भएको खसुरो कुराद्वारा चाहिँ फाख्य सुम्निदा प्रष्ट पार्यो अरे। भनेपछि त्यो रिजल्ट चाहिँ के आयो भने यसो परीक्षण गर्दा चाहिँ तापक्रम चाहिँ नमिलेर अथवा तापक्रम नियन्त्रण गर्ने उपकरण चाहिँ त्यो जो तापलाई रोक्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै भएर इसाङ हादा भनेको भन्दा बढी भएको चिज अथवा कुराद्वारा चाहिँ फाख्य सुम्निदा भनेको छ। फाख्य सुम्निदा भनेको प्रष्ट पार्यो। अब उसले चाहिँ प्रश्न पार्यो। अर्को ख्वान्गे जानुन भनेको छ। अधिकारीहरू, सम्बन्धित व्यक्तिहरू हुन्छ नि, त्यो चेक जाँच गर्ने व्यक्तिहरूले चाहिँ खापजाक सुराउन भनेको छ। खापजाक सुरप्ता भनेको अचानक, अनि हानफारो भनेको छ अचानक। हानफारो भनेको छ। हानफारो भनेको के होला? चिसो हावा अथवा शीतलको कारणले भनेको है। हानफारो भनेको अचानक चिसो, खिकेका भनेको मेसिन चाहिँ, अनि अल्य मुन्जेका सेङ्गिन भनेको जम्ने समस्या उत्पन्न भएको कुरा चाहिँ फोइन्दामेन्स देखाउँदै आफुरो अबदेखि अनि अब चाहिँ साजन भनेको फोटो, छमगम चेक जाँच पनि, अनि थौक छलजिही भनेको छ साथीहरू। थौक भनेको थप, अनि छलजही भनेको थप, अनि के भन्छ यो छलजही भनेको थप उजुरी भनौँ न हैन। अनि हागेतागो मारहेस सुम्निदा भनेको छ।
गर्नेछु भनेर कुराकानी भयो, बतायो भनेपछि के को बारेमा होला? छलजही भनेको छ, थौक भनेको चाहिँ अत्याधिक भनेको, थप भनेको है। ए छल्जी आधा भनेको छ, छलजही भनेको राम्ररी, थौक छलजही भनेको अझै राम्ररी भनेको है। अझ अब फोटो हेरेर, अब सीसीटिभी क्यामेरा पनि हेर्नु पर्यो नि हैन, फोटो हेरेर अझै राम्ररी हागेत्तागो गर्नेछु भनेर मारेसुन्दा कुराकानी गर्नुभयो भनेपछि के को बारेमा होला? एल्छा छमगम सिगी भनेको छ। एल्छा चाहिँ निरीक्षण गरेको समयको बारेमा, कति समय चाहिँ निरीक्षण गर्यो त्यसको बारेमा हो कि। एल्छा उन्याङ सिगान भनेको एल्छा चाहिँ सञ्चालन, उन्याङ हादा भनेको के हुनु, सञ्चालन भएको समय कतिखेरबाट सञ्चालन भएको त्यो पनि छैन। एल्छा थाप्सुङ छल्छा भनेको एल्छामा चढ्ने प्रक्रिया पनि दिएको छैन भने यसको एन्सर कति भयो? एल्छा सागोनिन भनेको एल्छाको दुर्घटना भएको कारणको बारेमा, कसरी चाहिँ दुर्घटना भयो। एउटा पक्षले चाहिँ तापक्रम धेरै भएर एकदमै माथि गएर चाहिँ प्रश्न पार्यो भने सम्बन्धित व्यक्तिले चाहिँ एकैछिन चिसो मेसिन भएर चाहिँ मेसिन जमेर चाहिँ यस्तो भयो अथवा यस्तो कुरा देखियो भनेपछि त्यो एल्छा चाहिँ ट्रेन चाहिँ दुर्घटना भएको कारण चाहिँ के हो त्यसको बारेमा वर्णन गरेको छ। ल साथीहरू, आजको क्वेसन क्लासबाट भने म बिदा हुन चाहन्छु। राम्रोसँग पढ्नुहोला, इक्जाम आइरहेको छ। तपाईँको इक्जामहरू जो मेरो भिडियो हेर्दै हुनुहुन्छ, इक्जामहरू के के कस्तो गर्दै हुनुहुन्छ र इक्जाममा के कस्तो क्वेसनहरू आएको हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।